आज यस माइतीघर मण्डलामा नेपालका साहसिक पर्वतारोहीहरू सहित विश्वका अन्य देशका साहसिक पर्वतारोही सहित 10 जनाको जुन दुःखद निधन पाकिस्तानको ब्रोड पिकमा आरोहण गर्ने क्रममा जुन घटना घट्यो, यसमा हामी सम्पूर्ण नेपालीहरू र सम्पूर्ण विश्व जगत शोक स्तब्ध छौँ, दुःखी छौँ। किनभने साहसिक पर्यटन मार्फत विश्वलाई नै एउटा कीर्तिमानको पगरी दिएर जसरी हाम्रा निर्मल पूर्जा लगायत हाम्रा अन्य 6 जना नेपाली पर्वतारोहीहरू र अन्य विदेशी पर्वतारोहीहरू जसरी ब्रोड पिकमा आरोहण गर्ने क्रममा उहाँहरू जाँदै हुनुहुन्थ्यो र यो अकल्पनीय प्राकृतिक विपत्ति एभालान्चे हिम पहिरोबाट उहाँहरूको जुन निधन भएको छ, यसमा हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ र यस दुःखद घडीमा शोक सन्तप्त परिवारहरू सम्पूर्ण हामी शोकाकुल नेपालीहरूमा पनि म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। यो एउटा हामी सबैको लागि यो नेपाल जस्तो एउटा विश्वकै सुन्दर र पर्यटकीय गन्तव्य र साहसिक गन्तव्यको लागि चाहिँ उत्कृष्ट रहेको हाम्रो देश नेपालको पर्वतारोहण जुन यो पर्यटनमा जुन उहाँ निम्स पूर्जा लगायतका अन्य पर्वतारोहीहरूको जुन योगदान रहेको छ, त्यसमा हामी निकै गौरवान्वित छौँ। उहाँले आफ्नो जीवनकालमा राख्नुभएको कीर्तिमानले हामी सम्पूर्ण नेपालीहरूलाई विश्वको जगतमा चिनाएको छ र पर्वतारोहण भनेको के हो र विगतमा धेरै समय लाग्ने पर्वतारोहणहरू पनि जसरी निर्मल पूर्जा जो म्याग्दीमा जन्मिएर ब्रिटिस सेनामा भर्ती भएर पनि पुनः नेपाल फर्किएर उहाँले जुन नेपालीहरूको शिर उच्चो राख्ने काम गर्नुभएको छ, उहाँलाई हामी जीवनभरि नै सम्झिरहनेछौँ। र अन्य 6 जना जुन र समग्रमा 10 जना जुन पर्वतारोही उहाँहरू आफ्नो क्षेत्रमा निकै कीर्तिमानधारी हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो जीवनकालमा नेपालको पर्यटनलाई, नेपालको साहसिक पर्यटनलाई र पर्वतारोहणलाई चाहिँ एउटा नयाँ आयाम दिइरहनु भएको अवस्थामा यो दुःखद घटना घट्न पुग्यो। यसले हामी सबैलाई दुःखी तुल्याएको छ र उहाँहरूको जुन स्मृतिमा हामीले आज जुन जसरी आज हामीले दीप प्रज्वलन कार्यक्रम गरेको छौँ, यसले पक्कै पनि उहाँहरूको आत्मालाई शान्ति पुगेको हामीले महसुस गरेका छौँ र यथासम्भव उहाँहरूको जुन मृत शरीरलाई अन्तिम संस्कारको लागि हामीले चाहिँ उहाँहरूको परिवार र हामी सम्पूर्ण नेपालीहरूको तर्फबाट श्रद्धाञ्जली दिन पाइयोस् र यसमा हामी सम्पूर्ण नेपालीहरू दुःखी छौँ र निम्स पूर्जा लगायत अन्य पर्वतारोहीहरूले जुन हामीलाई दिनुभएको सन्देश भनेको चाहिँ हामी सधैँ आफ्नो लक्ष्यमा, आफ्नो गन्तव्यमा चाहिँ जस्तोसुकै कठिन परिस्थितिमा पनि अगाडि बढ्नुपर्नेछ। हामीले हरेस नखाइकन, निराश नभइकन, कसैको आलोचनालाई पनि सहेर आफ्नो गन्तव्यमा अगाडि बढ्नुपर्छ भन्ने सन्देश र नथिङ is impossible, सबै कुरा सम्भव छ र हार कहिले पनि हामीलाई स्वीकार्य छैन भन्ने जुन सन्देश दिनुभएको छ, यसले हामी सम्पूर्ण युवाहरू, सम्पूर्ण नेपालीहरूलाई पनि एउटा प्रेरणाको सन्देश दिएको छ र उहाँले जुन नेपालको पर्वतारोहणमा, साहसिक पर्यटनमा र समग्रमा उहाँले देख्नुभएको नेपाललाई चाहिँ साहसिक गन्तव्यको एउटा प्रमुख केन्द्र रूपमा स्थापित गर्ने उहाँको चाहना छ। त्यसलाई हामी सम्पूर्ण नेपाल सरकार, नेपाली जनता र सम्पूर्ण विश्व जगत पर्वतारोही जुन यो समाज छ, यो मिलेर हामीले चाहिँ निम्स दाई लगायत सम्पूर्ण जुन पर्वतारोहीहरूको निधन भएको छ उहाँहरूको सपना पुरा गर्न हामी लागौँ र यो नेपालको शिर उच्चो बनाउन हामीले सबैले आफ्नो ठाउँमा योगदान पुर्याउँ, कहिले पनि निराश नहौँ र दिवंगत आत्माहरूको चाहिँ चिर शान्तिको कामना गर्दै यो शोकको घडीलाई हामी सबैले उहाँहरूको सकारात्मक कामको सन्देशलाई लिएर, प्रेरणालाई लिएर चाहिँ हामी अगाडि बढौँ भन्दै यो आजको यस दीप प्रज्वलन कार्यक्रममा नेपाल सरकारको तर्फबाट म पनि सरिक हुन पाएँ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै यो शोकको घडीमा हामी सबै संयमित भएर, धैर्यवान भएर उहाँहरूको चाहिँ वैकुण्ठवासको कामना गर्छौँ। धन्यवाद।
निम्स दाई लगायत जो पनि ब्रोड पिकमा चाहिँ अब जो दुःखद निधन चाहिँ के अरे यो घटना भएको छ, त्यसप्रति म एकदम दुःखदायी छु। यो पहिलो कुरा चाहिँ उहाँहरू सबैजना निम्स दाई लगायत सबैजना आरोहीहरूलाई चाहिँ म चाहिँ जो जो चाहिँ त्यहाँ घटनामा चाहिँ बित्नुभयो उहाँहरूप्रति चाहिँ म एकदमै सम्मान छ र प्लस परिवारजनप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। निम्स दाई चाहिँ कस्तो व्यक्ति हो भन्दाखेरि उहाँले गर्दाखेरि यो नेपालमा र चाहिँ यो स्पेसली यो संसारमा चाहिँ नेपाल के हो भन्ने चिन्न सफल भएको छ। त्यो पनि केबाट भन्दाखेरि माउन्टेनियरिङबाट। यो माउन्टेनियरिङ अझ भने हाम्रो नेपालमा पनि, नेपालमा सहरी व्यक्ति र तराईतिर चाहिँ के भन्दाखेरि हिमाल चढ्ने चाहिँ भारी बोक्ने भनेर चिन्थ्यो भने निम्स दाईले गर्दाखेरि चाहिँ तराईको चाहिँ मधेसदेखि लिएर चाहिँ पहाडसम्म चाहिँ यङ जेनेरेसन शिक्षित व्यक्तिहरूले चाहिँ सहरको व्यक्तिहरूले चाहिँ के भनेर चिन्ने, के भनेर थाहा भयो भन्दाखेरि यो हिमाल चढ्ने चाहिँ प्रोफेसन मात्रै होइन रहेछ, भारी बोक्ने व्यक्ति मात्रै नचढ्ने रहेछ नि त। यो हिमाल चाहिँ यो फन पनि रहेछ, इन्जोय पनि लिनु मिल्दो रहेछ र प्लस एचिभमेन्ट पनि रहेछ र प्लस चाहिँ सँगसँगै चाहिँ तपाईँको चाहिँ अब यो स्पोर्ट पनि रहेछ भनेर चाहिँ त्यो चिनारी गर्दाखेरि चाहिँ अहिले यङ जेनेरेसन चाहिँ यो हिमाल चढ्नमा चाहिँ एकदमै उत्साहित छन्। त्यही भएर चाहिँ यो हिमाल चढ्ने र प्लस सँगसँगै चाहिँ नेपालीहरू एकदमै ट्रेकिङ जाने त्यो खालको चाहिँ प्रथाहरू भइरहेछ। र सँगसँगै नेपाल सरकारले चाहिँ यो कतिपय हिमाल चाहिँ एकदमै डेन्जर छ भने चढ्न सकिरहेको थिएन। उहाँ त्यो मिसनले गर्दाखेरि चाहिँ यो हिमाल चाहिँ सबै हिमाल चाहिँ 14वटै 8000 मिटरको हिमालहरू चाहिँ चढ्न चाहिँ एकदमै इजी साथले चढ्न सक्दो रहेछ भनेर चाहिँ देखाइदियो। त्यसले गर्दाखेरि चाहिँ यो हिमाल चढ्ने चाहिँ एक खालको चाहिँ कमर्सियलाइज गरिदियो। कमर्सियलाइज गरेको कारणले गर्दाखेरि यो देशमा चाहिँ आर्थिक उन्नतिमा चाहिँ उहाँको एक खालको यो सहयोग पुर्याएको छ होइन। त्यो र सँगसँगै मान्छेहरूले चाहिँ जब पाएको छ, हिमाल चढ्ने जब पाएको छ, अन्य चाहिँ हिमालको सहयोगी कामहरू गर्ने र चाहिँ अरू चाहिँ होटलका कामहरू सबै चाहिँ आर्थिक उन्नतिमा चाहिँ एक खालको सहयोग पुर्याएको छ भन्ने लागिरहेको छ। त्यसले त्यो हिसाबले गर्दा यस्तो लेजेन्डहरू मरे बितेर जानुभएको छ। त्यसले गर्दाखेरि यो लस चाहिँ देशलाई, यो संसारलाई, यो माउन्टेनियरिङ कम्युनिटीलाई ठुलो लस भएको छ। त्यसले यो उहाँप्रति चाहिँ ठुलो सम्मान व्यक्त गर्न चाहन्छु। उहाँको निम्स दाइको परिवारमा चाहिँ विशेष गरी उहाँको श्रीमती हुनुहुन्छ, उहाँको छोरी हुनुहुन्छ, उहाँ विदेशमै अहिले युकेमै हुनुहुन्छ। अब उहाँको मम्मी चाहिँ यहाँ हुनुहुन्छ कि अहिले विदेशमा हुनुहुन्छ भन्ने सुनिरहेको छु। हजुर।
अब यो दुःखद निधनमा चाहिँ हामी दुःख शोक दीपबत्ती प्रज्वलन गर्न आएको हौँ यहाँ। आज यो साह्रै दुःख लाग्दो कुराहरू छ। देशमा साह्रै क्षति भएको छ। अब देशमा क्षति भएर चाहिँ यस्तो समस्याको गरिमामा चाहिँ नि त्यो हाम्रो सरकारी वालाहरू सरकारको मान्छे आएर, प्रधानमन्त्रीहरू आएर यस्तोमा चाहिँ दीप प्रज्वलन गर्नुपर्ने थियो, तर आज आइपुग्नु भएन। त्यो दुःख लाग्दो कुरो हो। यो पर्वतारोहीभित्र पनि तपाईँको किली पेम्बा चाहिँ नि तपाईँको विन्टर एसेन्ट गरेर एक नम्बरमा त्यहाँबाट कीर्तिमान कायम गरेको हो। अनि त्यसपछि चाहिँ यो 14,8000 मिटर चढेर फेरि दोस्रो उसको कीर्तिमान आफैले तोडेर आफैले कीर्तिमान गर्नुभएको हो। सेकेन्डमा चाहिँ नि तपाईँको थर्डमा चाहिँ तपाईँको के हो भने यो 14,8000 सक्सेस गरेर पनि त्यसपछि फेरि रि गरेर चाहिँ बोर्डर पिकमा जाँदाखेरि चाहिँ उहाँको एक्सिडेन्ट हुनुभएको कारणले गर्दाखेरि हामी रोल्पालिङवासी तथा बाट चाहिँ नि शोक व्यक्त गर्दछौँ। अनि त्यसमा चाहिँ त्यो किली पेम्बा लगायत हाम्रो चाहिँ विभिन्न किसिमका चाहिँ हाम्रो निम्सजीहरू, हाम्रो युथहरू ज्यूहरू सबैजना चाहिँ निधन भएको कारणले साह्रै दुःख लाग्दो छ। अहिले हाल चाहिँ नि तुरुन्तै सरकारले पहल त गर्नुभयो, पहल गरेर चाहिँ नि हाल चाहिँ नि नेपाल सरकारले पहल गरेर चाहिँ नि पाकिस्तानबाट नेपाल ल्याउनु पहल गर्दैछ। त्यो पनि आशा लाग्दो, त्यसले धन्यवाद भन्न चाहन्छु नेपाल सरकारलाई। साथसाथै अझै पनि निम्सहरूको चाहिँ नि तल चाहिँ नि लासहरू कहाँ कहाँ छ, के के छ त्यो त हामीले जानकारी छैन। अब तिनीहरू सबै जानकारी सबैजना ल्याएर चाहिँ नि यहाँ ल्याएर चाहिँ नि नेपाल राज्यमा चाहिँ अलिकति गौरवशाली बनोस् भनेर आशा चाहिँ छ। साथसाथै किली पेम्बा शेर्पाको चाहिँ नि यो हिस्ट्री चाहिँ नि बाल्यकालदेखि दुःख लाग्दो कुरो चाहिँ दुःखैमा हुर्किएर दुःखमा मर्नुभयो र उहाँको चाहिँ दुईवटा सन्तान छ, एकजना छोरा एकजना छोरी, एउटा बुढी छ। उहाँहरूले कमाउने चाहिँ नि अब कमाउने मान्छे चाहिँ जब जब गइसकेपछि उहाँहरूले कठिनै छ। त्यो चाहिँ सरकारले चाहिँ अलिकति हेरिदियोस्, सरकार पक्षले चाहिँ अलिकति यसो हेरिदियोस् भनेर चाहिँ नि म भन्न चाहन्छु। धन्यवाद।